यहाँहरू सबैलाई नमस्कार। आज म लोकसेवा आयोग तथा शिक्षा सेवा आयोगको तयारी गर्दै गरेका तथा सामान्य ज्ञानमा चाख लिने हरूका लागि केही फाइदा हुने धार्मिक पुस्तकका लेखकहरू सम्बन्धी प्रस्तुति लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यसलाई सुनेर फाइदा उठाउनु हुन पनि अनुरोध छ। त मेरो प्रस्तुतिको पहिलो धार्मिक ग्रन्थ रहेको छ महाभारत। यो महाभारतका रचनाकार वेदव्यास रहनुभएको छ। त्यस्तै भागवत गीता, प्रसिद्ध हिन्दूहरूको धार्मिक ग्रन्थ भागवत गीता, भागवत गीताको रचनाकार पनि वेदव्यास नै रहनुभएको छ। त्यस्तै 18 पुराण, यो हिन्दूहरूका अत्यन्तै प्रसिद्ध 18 पुराणहरू रहेका छन्। 18 पुराणको रचनाकार पनि वेदव्यास नै रहनुभएको छ। त्यस्तै रामायणको लेखक वाल्मीकि रहनुभएको छ। नैषध चरित्रको लेखक श्रीहर्ष रहनुभएको छ भने रघुवंश नामक कृतिका रचनाकार कालिदास रहनुभएको छ। त्यस्तै कुमार सम्भव भन्ने अर्को कृति रहेको छ। कुमार सम्भवका लेखक पनि कालिदास नै रहनुभएको छ भने किरातार्जुनीय भन्ने पुस्तकका लेखक भारवी रहनुभएको छ। त्यस्तै मनुस्मृति भन्ने पुस्तकका लेखक मनु रहनुभएको छ भने निर्णय सिन्धु भन्ने पुस्तकका लेखक कमलाकर भट्ट रहनुभएको छ। हस्त, यहाँहरू सबैलाई नमस्कार छ। धन्यवाद।